Trekking Agencies Association of Nepal टानको 46औं वार्षिक साधारण सभा काठमाडौँमा जारी छ। आज दिउँसो भएको उद्घाटन समारोहलाई सम्बोधन गर्दै नेपालको पर्यटन क्षेत्रलाई व्यवस्थित रूपमा विकास गर्न नागरिक उड्डयन क्षेत्र बलियो हुनुपर्ने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले बताउनुभयो। पर्यटन व्यवसाय अर्थतन्त्रको आधार भएको बताउँदै उहाँले अगाडि थप्नुभयो, पर्यटनको विकासमा निजी क्षेत्रको सार्थक तथा क्रियाशील हस्तक्षेप गर्न जरुरी छ। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री अरुण कुमार चौधरी, टानका वर्तमान अध्यक्ष नीलहरि बास्तोला लगायत पर्यटन व्यवसायीले आफ्नो मत तथा आउँदै गरेको नयाँ कार्य समितिलाई शुभकामना समेत दिनुभएको थियो। दिउँसो 12:30 बजेबाट सुरु भएको मतदान प्रक्रिया भर्खरै 7 बजे सम्पन्न भएको छ। आयोजकका अनुसार 1109 मत खसेको छ। आजको निर्वाचनमा 1397 जना मतदाता सहभागी भएका थिए। निर्वाचन स्थलमा मतगणना सुरु हुनै लागेको र त्यसको नतिजा करिब आज राति 12 बजेसम्ममा सार्वजनिक हुने पनि आयोजकले यातायात टिभीलाई जानकारी गराएको छ।
कार्ड होल्डर ल्याउनु पर्ने बेला भयो सर। कार्ड होल्डर ल्याउनु पर्ने।
नेपाल टुरिज्म बोर्डका पूर्व सदस्य एवं नेपाल पर्यटन बोर्डका पूर्व सदस्य एवं पूर्व उपाध्यक्ष एवं टानका पूर्व अध्यक्ष चन्द्रप्रसाद रिजालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। नाम भन्ने अनुमति चाहन्छु। नेपाल प्रबन्धन सङ्घका अध्यक्षज्यू मैले यहाँ देखेको छु, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी Nepal Association of Tour and Travel एजेन्टका अध्यक्ष, त्यसै गरी हिमाल आरोहण तथा पदयात्राका क्रममा ज्यान गुमाउनु हुने स्वदेशी तथा विदेशी सम्पूर्ण नागरिक तथा सम्पूर्ण आरोहीका साथै ज्ञात अज्ञात पर्यटन श्रमिकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै एक मिनट उठेर मौन धारण गरिदिनु न सबैमा हार्दिक अनुरोध गर्दछु। हस्, thank you. खैर मैले समय सुन्नु परेन, यहाँहरू सानै डिसिप्लिन भइदिनु भयो। त्यसै गरी टान गण्डकीका नवनिर्वाचित अध्यक्ष तथा वर्तमान अध्यक्ष, वर्तमान भनौँ न अब उहाँको पद चाहिँ भार ग्रहण भएको छैन, हिजो मात्र अस्ति मात्र निर्वाचन सम्पन्न भएको छ। आदरणीय सरदोया कृष्ण प्रसाद आचार्यज्यू र धर्मराज पन्थीज्यूलाई नभने पनि सङ्घ संस्थाहरूको नाम क्रमशः सकेसम्म चाहिँ समेट्नेछु। यदि समेटिन भने पनि समेट्न खोज्दा खोज्दै यहाँहरूले समेट्न खोज्दा खोज्दै पनि त्रुटि भएको सम्झी मलाई क्षमा गर्नुहुनेछ भन्दै मैले यहाँहरूको सङ्घ संस्थाको नाम भने।
आदरणीय साथीहरू, टानका पूर्व अध्यक्षज्यूहरू, पूर्व महासचिवज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू र वर्तमान कार्य समिति जो निर्वाचनपछि निवर्तमान हुँदैछ त्यो कार्य समितिका पदाधिकारी साथीहरू, योसँग जोडिएका विभिन्न सङ्घ संस्थाहरू, 20वटा संस्थालाई त उहाँले अघि यहाँ सम्बोधन नै गर्नुभयो, जोडिएका सबै साथीहरू, यो अधिवेशनमा निर्वाचनमा फाल्नुभएका सम्पूर्ण प्रतिनिधि, मतदाता साथीहरू, सञ्चारकर्मी साथीहरू, उपस्थित सबै दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई म मन्त्रालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र हाम्रो पार्टी नेपाली काङ्ग्रेसको तर्फबाट समेत सबैमा अभिवादन, नमस्कार र जय नेपाल व्यक्त गर्न चाहन्छु। निकै लामो इतिहास बोकेको यो संस्था जसले नेपालको पर्यटन क्षेत्रलाई यो ठाउँसम्म ल्याइ पुर्याउन योगदान गरेको छ, त्यसका निम्ति यो संस्थालाई धन्यवाद दिन चाहन्छु र संस्थामा रहनुभएका सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यो संस्थाले आफ्नो उद्देश्य अनुसार राष्ट्रिय आवश्यकतालाई समेत पुरा गर्ने गरी, राष्ट्रिय आवश्यकताको परिपूर्ति गर्ने गरी काम गर्न सकोस्, म त्यसका लागि शुभकामना दिन चाहन्छु। र नयाँ हुने नेतृत्वले अघिल्लो नेतृत्वको जस्तै र अझ त्योभन्दा पनि समय सापेक्ष आफ्नो कामलाई अगाडि बढाउन सकोस्। यहाँहरू निर्वाचनको मैदानमा हुनुहुन्छ, हामीले देख्यौँ भित्र छिर्दै गर्दा हाम्रो पार्टीमा हुने निर्वाचन, हामी 14औं अधिवेशन, 1.5-2 वर्ष पहिले 14औं अधिवेशन हामी लडेका थियौँ, चुनावमा प्रतिस्पर्धा गरेका थियौँ। त्यस्तै खालको माहौल आउने गरी चुनावको माहौल बाहिर देखिएको छ। बाहिर चुनावको माहौल चलिरहँदा भित्र यहाँ विचार मन्थन, नीति, कार्यक्रम, यो माहौल स्वतः छायामा पर्छ, त्यो हामीलाई पनि अनुभव छ। तर पनि लामो कार्यक्रम भयो, धेरै विषयहरू यहाँ उजागर भए। अध्यक्षज्यूले आफ्नो अध्यक्षीय मन्तव्यमा धेरै विषयहरू उठान गर्नुभएको छ। त्यस कारणले पनि म यसपटक यो कार्यक्रममा धेरै लामो रूपमा आफ्ना कुरा नराखिकन छोटकरीमा मात्रै केही कुरा आग्रह गर्न चाहन्छु। विशेष गरी संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालय, यो मन्त्रालयका तिनवटा स्तम्भ, एउटा संस्कृतिको स्तम्भ, अर्को पर्यटनको स्तम्भ र अर्को नागरिक उड्डयनको स्तम्भ। यी तिनवटा स्तम्भलाई यदि हामीले सँगै उत्तिकै मजबुत बनाउन सक्यौँ भने मात्रै एकअर्कामा सहयोग पुग्छ र तिनटै क्षेत्र अगाडि बढ्छन् भन्ने लाग्छ। यी तिनै क्षेत्रहरू यसो हेर्दा अलग जस्तो पनि देखिने। संस्कृति भनेको एकदमै अमूर्त विषय, बुझ्न, जान्न, पहिचान गर्न, थाहा पाउन अलिक सूक्ष्म ढङ्गले गहिरो गरी हृदयभित्रबाटै हेर्नुपर्ने एउटा विषय यो संस्कृतिको विषय हो। पर्यटनको विषय प्रकृतिको विषय, त्यो प्रकृतिको विषय देख्न सकिन्छ, देखाउनु पर्ने हुन्छ।
त्यसलाई पनि ब्युटिफाई गर्नुपर्ने हुन्छ। प्रकृतिलाई पनि हामीले ब्युटिफाई गर्ने, देखाउने, त्यो पनि तारतम्य मिलाउनु पर्छ। र यी दुईटैलाई, संस्कृतिलाई र प्रकृतिलाई सँगसँगै यिनीहरूको दुईटाको महत्त्वलाई, यिनीहरूको दुईटाको सन्देशलाई यदि हामीले एकीकृत ढङ्गले समग्रतामा व्याख्या गर्न सक्यौँ, परिभाषित गर्न सक्यौँ, बुझ्न सक्यौँ, बुझाउन सक्यौँ भने अनि देश र विदेशमा पर्यटन प्रवर्धन सम्भव हुन्छ, पर्यटनको विकास सम्भव हुन्छ। त्यो सबै कुराका लागि मैले मन्त्री भएपछि अलिक गहिरिएर बुझ्न खोज्दाखेरि बुझेको सत्य के हो भने त्यो सबै कुराका लागि नागरिक उड्डयनको क्षेत्र बलियो हुनुपर्दो रहेछ, विश्वसनीय हुनुपर्दो रहेछ, सुनिश्चित हुनुपर्दो रहेछ। किनकि कोही पनि मान्छे पर्यटनका निम्ति आउने मान्छे कमभन्दा कम समयमा, कमभन्दा कम लागतमा बढीभन्दा बढी प्रकृतिको र संस्कृतिको रसास्वादन गर्न चाहन्छ। त्यो आएको मान्छेलाई त्यो वातावरण दिने भनेको नागरिक उड्डयनको क्षेत्रले हो। यो मन्त्रालयमा भौतिक मन्त्रालय जोडिँदैन, सडक यातायात जोडिँदैन। सडक यातायात पनि गुणस्तरीय हुनुपर्छ, सुरक्षित हुनुपर्छ हो नै, तर संस्कृति पर्यटनलाई अभिवृद्धि गर्नका लागि, यसको गुणात्मक विकास गर्नका लागि नागरिक उड्डयनको क्षेत्र सबैभन्दा बलियो हुनुपर्छ। हामीसँग रहनुभएका थुप्रै साथीहरू, नेताहरू सम्पर्कमा हुनुहुन्छ। मैले रमेश धमलाले कुनै बेला हेलिकप्टरले उद्धार गर्नु परेको, मनाङबाट मुस्ताङ जाँदै गर्दा थोराङ पास क्रस गर्दाखेरि भिडमा खसेको व्यक्तिलाई, पर्यटकलाई उद्धार गर्दै गर्नु परेको टेन्सन म कुनै बेला सँगै भएको बेला मैले अनुभूति गरेको थिएँ। हाम्रो राजेन्द्र बजगाई हामी धेरै समय सँगै सङ्गत हुन्छ, उहाँहरू पनि एउटा टेन्सन लिएर हिँडिरहनु भएको हुन्छ। यदि हाम्रो देशमा यहाँको पर्यटन विकासको लागि हामीले पर्यटन क्षेत्रलाई अगाडि बढाउने हो भने यो क्षेत्रलाई हामीले प्रत्येक पर्यटकलाई यो आभास दिनुपर्छ कि मैले चाहेको बेलामा यो एयरपोर्टबाट त्यो एयरपोर्टमा म उडेर जान सक्छु प्लेनबाट, र मलाई कुनै आपद विपद पर्यो भने मैले हेलिकप्टरबाट रेस्क्यु प्राप्त गर्छु एक घन्टामा, आधा घन्टामा, म जोगिन्छु, म बाँच्छु, म सुरक्षित छु भन्ने त्यो सन्देश नदिने हो भने हाम्रो पर्यटनको क्षेत्र विकसित हुन सक्दैन। अहिले चुनौती यो क्षेत्रमा देखिएको छ। त्यसै कारणले पनि म आग्रह गर्न चाहन्छु कि निजी क्षेत्रको यसमा सार्थक हस्तक्षेपको र सार्थक क्रियाशीलताको जरुरी छ, निष्ठापूर्ण सहभागिताको जरुरी छ निजी क्षेत्रको। एयरलाइन्सको क्षेत्रमा निजी क्षेत्रले के गर्न सक्छ, यसको विकासका लागि, यसको सुधारका लागि के गर्न सक्छ निजी क्षेत्रले? हेलिकप्टर सेवा छन्, ती सेवालाई सुरक्षित पार्न के गर्नुपर्छ? हिजो मात्रै मैले यो एयरलाइन्स सञ्चालक सङ्घको अध्यक्षसँग कुरा गरेको थिएँ। हामीसँग कतिवटा ट्विन लिटर यतिखेर चल्छन् भन्दा कहिले चल्ने कहिले नचल्ने नेपाल एयरलाइन्सका दुईटा ट्विन लिटर समेत जम्मा 11वटा ट्विन लिटर चाहिँ अहिले हामी चलाउन सक्ने अवस्थामा छ, चलिरहेको अवस्थामा छ। हेलिकप्टरको सङ्ख्या मुस्किलले 1.5 दर्जन भन्दा माथि मात्रै छ। ठुला प्लेनहरू सहरी क्षेत्रमा बरु केही सेवा सुविधा देखिन्छ, बुद्ध यति लगायत सुचारू भएको कारण। यदि यसलाई व्यवस्थित गर्न नसक्ने हो भने संस्कृति जुन विविधतापूर्ण संस्कृति त्यसबाट हामी धनी छौँ, त्यसको मार्केटिङ गर्न सक्दैनौँ। त्यस दुनियाँको चासो छ, संसारभरिका मानिसहरूको चासो छ कि नेपालभित्र विविधतापूर्ण संस्कृति छ, भाषा छ, सभ्यता छ, वेशभूषा छ, जाति छ, धर्म छ, तर त्यसको सूक्ष्म अध्ययन गर्नका लागि पनि हामीले वातावरण दिनका लागि यो हवाई उड्डयन, नागरिक उड्डयनको क्षेत्रलाई सुरक्षित पार्नुपर्ने हुन्छ। प्रकृति पनि छ हामीसँग। संसारमा सबैभन्दा अग्लो शिखर सगरमाथा हामीसँग छ। त्यति मात्रै होइन, 8000 भन्दा माथि रहेका जम्मा 14वटा हिमालहरूमध्ये 8वटा हिमाल चाहिँ हामीसँग छ, सम्भावना छ। हामीसँग तराई छ, पहाड छ, हिमाल छ, नदी नाला झरना जङ्गल सबै कुरा छ। तर त्यसलाई धार्मिक हिसाबले पर्यटकीय क्षेत्रहरू छन्। पाथिभरादेखि हामी बढी मालिका खप्तड हुँदै अझ पश्चिममा मालिकार्जुनसम्म पुग्न सक्ने धार्मिक पर्यटकीय क्षेत्रहरू छन्, लुम्बिनी छ, पशुपति छ। यो सबै कुराका लागि हामीले हाम्रो देशलाई चलायमान बनाउनु पर्छ। पर्यटकलाई मैले अघि नै भनेको कुरा दोहोऱ्याएर भन्छु, कमभन्दा कम लागतमा, कमभन्दा कम समयमा बढीभन्दा बढी ठाउँको अवलोकन गर्ने, ती ठाउँबाट लाभान्वित हुने, ती ठाउँहरूको रसास्वादन गर्न सक्ने वातावरण बनाउन जरुरी छ।
आसन ग्रहण गराउँदै आजको यो कार्यक्रममा हाम्रो टानका नेपाल सरकारका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका माननीय मन्त्री बद्री प्रसाद पाण्डेज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन म निलहरी बास्कोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला। त्यसै गरी मायाको चिन्ह प्रदान गरिदिनु हुन विशेष अतिथिको आतिथ्यता ग्रहण गर्नुभएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका राज्य मन्त्री अरुण कुमार चौधरीज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आतिथ्यको रूपमा आसन ग्रहण गर्नुभएका प्रतिनिधि सभा सदस्य तथा यस सङ्घका पूर्व महासचिव माननीय राजेन्द्र बज्राचार्यज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिरहनुभएका बागमती प्रदेश सभा सदस्य एवं टानका पूर्व अध्यक्ष माननीय यङ्किरा शेर्पाज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिरहनुभएका पर्यटन बोर्डका सञ्चालक तथा जनसङ्घ समितिका उपाध्यक्ष श्री कमल सापकोटाज्यूलाई मायाको चिन्ह प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछु। Thank you. हामीले हाम्रो आदरणीय गण्डकी टानका अध्यक्षलाई फेरि बोलाउने छौँ। हामीले विशेष सम्मान गर्न बाँकी नै छ, उहाँको शपथ ग्रहण हुँदैछ। मैले कार्यक्रमलाई अगाडि बढाउने क्रममा 600 प्रमुख अतिथि, विशेष अतिथि, अतिथि तथा सम्पूर्ण व्यवसायीहरूमा धन्यवाद ज्ञापन गरिदिनु न। र तपाईँहरूसँग मैले यहाँ बुझेअनुसार यो किताब अलिकति आउन ढिला भएको छ। यदि पुस्तक तपाईँहरूलाई दानको चाहिँ यात्रा 22-24 तपाईँहरूको साथमा छैन भने तल अगाडि काउन्टरबाट लिएर जान सक्नुहुन्छ र त्यो झोलाको पनि व्यवस्था गरेको छ।